हेलो, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 11 को बेसिक म्याथमेटिक्स बुकको लिमिट एन्ड कन्टिन्युटी च्याप्टरबाट क्वेसन लिएको छु र क्वेसन यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। Evaluate limit x tends to theta x cos theta minus theta cos x divided by x minus theta भनेको छ। र अब यो क्वेसनमा हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ, यो फङ्सन है, यो फङ्सनको भ्यालु निकाल्नु पर्ने हुन्छ। र बेसिकल्ली यो फाइनल एक्जाममा एनइबीले 4 मार्क्समा सोधिराखेको हुन्छ र मैले यता साइडमा कुन कुन डेटमा सोधेको छ यहाँ लेखिदिएको छु। So okay, let's dive into its solution. Okay, अब यहाँनिर हामीलाई डाइरेक्ट भ्यालु आउने क्वेसन चाहिँ दिँदैन। सो प्राय क्वेसनहरूमा चाहिँ लिमिट युज गर्ने बित्तिकै त्यहाँनिर इन्डिटर्मिनेट फर्ममा आउँछ। सो यो क्वेसनमा पनि त्यही नै हुन्छ है, इन्डिटर्मिनेट फर्म आउँछ। र फर्स्टमा यसलाई नै हामीले अलिकति मोडिफाई गरेर नै गर्नुपर्ने हुन्छ। सो यो क्वेसनमा हामीले डेनोमिनेटर हेर्दा एक्स माइनस थिटा छ अनि लिमिट हाम्रो एक्स टेन्स टु थिटा छ। यो केसमा चाहिँ जहिले पनि यो मुनिको टर्म जुन छ एक्स माइनस थिटा अथवा कुनै क्वेसनमा एक्स माइनस वाइ पनि दिन सक्छ। सो यो मुनिको टर्मलाई चाहिँ हामीले जहिले पनि एउटा नयाँ अननोन कन्स्ट्यान्ट लेट गर्छौँ है। सो ओके, अहिले सोलुसनमा चाहिँ म त्यो गरेर पनि देखाउने छु। सो फर्स्टमा अब हामीले चाहिँ त्यो इन्डिटर्मिनेट फर्म मेन्सन गर्नुपर्ने हुन्छ। सो ओके, यहाँनिर फर्स्टमै the function भनेर लेख्ने। Okay, the function takes the indeterminate form है, इन्डिटर्मिनेट फर्म that is, अब त्यो इन्डिटर्मिनेट फर्म भनेको अब यहाँनिर x को ठाउँमा थिटा, लिमिट युज गर्दा x को ठाउँमा थिटा राख्नुपर्ने हुन्छ र यहाँ 0 बाई 0 हुन्छ है, when x equal to theta। अब हामीले चाहिँ यो मुनिको टर्मलाई h भनेर लेट गर्छौँ। So let x minus theta equal to h। अब x minus थिटालाई लेट गरिसके पछाडि इन्स्ट्यान्टली हामीले x को पनि भ्यालु निकाल्छौँ र x को भ्यालु हाम्रो थिटा प्लस h आउँछ है। यो थिटालाई यता h को साइडमा लाँदा थिटा प्लस h हुन्छ। त्यसै गरी अब हामीले नयाँ लिमिट निकाल्छौँ। सो that अब यहाँनिर हामीले के गर्छौँ भन्दा क्वेसनले दिएको limit x tends to theta छ। सो अब हामीले चाहिँ x tends to theta, अब यहाँनिर x को ठाउँमा थिटा राख्दा थिटा माइनस थिटा 0 हुन्छ र h को भ्यालु हाम्रो 0 आइदिन्छ। सो h tends to 0 हुने भयो। अब हाम्रो न्यू लिमिट भनेको लिमिट h tends to 0। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दा then okay, अब यही क्वेसनलाई हेरेर हामीले यो लिमिट चेन्ज गर्नुपर्ने हुन्छ। लिमिट यो जस्ताको त्यस्तै भयो अनि अब x tends to थिटाको ठाउँमा चाहिँ h tends to 0 राख्छौँ है। सो ओके, यहाँनिर अब x छ। अब x को भ्यालु हामीले कति निकालेको छौँ भन्दा थिटा प्लस h। अब यो cos theta जस्ताको त्यस्तै अनि माइनस त्यस पछाडि थिटा सेम, फेरि cos x छ, यो x को ठाउँमा हामीले थिटा प्लस h राख्नुपर्ने हुन्छ, त्यसैले थिटा प्लस h है। ओके, त्यस पछाडि x minus थिटालाई त हामीले h late गरेको छौँ, त्यसैले त्यसको ठाउँमा पनि अब h हुन्छ। ओके, अब limit h tends to 0 same to same। अब यो cos थिटाले अब यो दुईटै टर्मलाई मल्टिप्लाई गर्नुपर्छ र अब यो मल्टिप्लाई गर्दा थिटा cos theta हुन्छ अनि plus h cos theta, okay, minus यो टर्म जस्ताको त्यस्तै डिभाइडेड बाई h भयो। अब यो यसलाई है, यो थिटा cos theta यहाँ पनि थिटा छ अनि त्यसपछि यहाँ पनि थिटा छ, त्यसैले अब यसलाई नै कमन लिनुपर्ने हुन्छ। ओके, ओके, अब यहाँबाट चाहिँ यहाँ पनि ठिटा छ, यहाँ पनि ठिटा छ। अब यो दुईटा टर्मलाई सँगै राख्ने प्लस हामीले कमन पनि लिनुपर्ने हुन्छ। सो म चाहिँ यहाँ ठिटा कमन लिन्छु। अब बाँकी रह्यो कस ठिटा, अनि यो ठिटा त कमन आएको छ, minus cos theta plus h। Okay, एउटा चाहिँ हाम्रो यो भयो है। त्यस पछाडि यो टर्म अब अझै पनि बाँकी छ, यसलाई चाहिँ छुट्टै लिमिट युज गर्ने भनेको अगाडि एच, अगाडि प्लस साइन छ, त्यसपछि limit h tends to 0 अनि h cos theta by h भयो है। ओके, अब यो लिमिट फेरि यो जस्ताको त्यस्तै नै हुने भयो। अब यो ठिटा त कन्स्ट्यान्ट हो, त्यसैले यो ठिटालाई बाहिर म राख्छु, यहाँ लेखिदिएको छु है त। ओके, त्यस पछाडि अब यो टर्म भनेको हाम्रो cos theta minus cos theta plus h, यो भनेको हाम्रो क्लास 10मा ट्रिगोनोमेट्रीमा ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रीमा फर्मुला पढेको थियौँ। सो त्यसको यो के को फर्ममा छ भन्दा cos C minus cos D। अब यसको फर्मुला के हो भन्दा 2 sin C plus D by 2 into sin D minus C by 2 है। अब यही फर्मुला चाहिँ म एप्लाई गर्छु र अहिलेको लागि सी को ठाउँमा ठिटा छ अनि डी को ठाउँमा ठिटा प्लस एच। सो यसलाई नै यो फर्मुलाको टर्ममा युज गर्दा हामीले के पाउँछौँ भन्दा 2 साइन अब सी प्लस डी भनेको theta plus theta plus h by 2 into अब साइन डी माइनस सी छ भनेको डी त यो एङ्गल भयो, त्यसैले ठिटा प्लस एचलाई सुरुमा अनि त्यस पछाडि minus C that is theta by 2 भयो है, डिभाइडेड बाई यो एच जस्ताको त्यस्तै। अब यो एच र एच यहाँनिर चाहिँ एच र एच क्यान्सल हुन्छ। अब limit h tends to 0 छ, अब यहाँ त एच छैन, त्यसैले अब यो पनि कन्स्ट्यान्ट नै हुन्छ र यसको लिमिट युज गर्दा अब सिम्पली कस ठिटा मात्र हुने भयो। ओके, त्यस पछाडि फेरि 2 पनि यहाँनिर हेर्नुहोस् त कन्स्ट्यान्ट छ, सो यो 2लाई पनि म बाहिर ठिटासँग लेख्छु, त्यसैले 2 ठिटा हुन्छ। अब limit h tends to 0 र अब बाँकी रह्यो साइन, अब यो दुईटा त लाइक टर्म हो, सो ठिटा प्लस ठिटा भनेको 2 theta plus h by 2 भयो है, इन्टु अब त्यसपछि यो ठिटा अनि माइनस ठिटा, प्लस ठिटा र माइनस ठिटा क्यान्सल हुन्छ, त्यसैले अब यहाँ चाहिँ हाम्रो बाँकी के रह्यो भन्दा sine h by 2 divided by मैले यो एचलाई चाहिँ यो टर्मसँग मात्र राखेँ है। ओके, अब त्यसपछि फेरि 2 ठिटा, अब छुट्टा छुट्टै लिमिट युज गर्नुपर्ने हुन्छ। So limit h tends to 0 अनि यहाँ sine 2 theta plus h by 2 है, इन्टु फेरि अर्को लिमिट आउँछ। अब यहाँ चाहिँ हाम्रो साइनसँगको एङ्गल एच बाई 2 छ, सो अब हाम्रो यो लिमिट यही लिमिटले यसलाई पनि हेर्नुपर्ने छ, त्यसैले यहाँ फेरि हामीले h by 2 tends to 0 नै लेख्छौँ, किनभने यहाँ साइनको एङ्गल एच बाई 2 छ। सो हाम्रो एउटा फर्मुला के छ भन्दा जस्तै limit theta tends to 0 अनि साइन ठिटा बाई ठिटा यति छ भने यसको भ्यालु 1 हुन्छ है। सो ओके, यहाँनिर साइनको एङ्गल ठिटा छ, यहाँ पनि ठिटा आउँदा limit theta tends to 0 भने यसको भ्यालु हामीले 1 लेख्न पाउँछौँ। This is the formula है। सो यसमा पनि हामी के गर्छौँ भन्दा अब लिमिट साइनसँगको एङ्गल एच बाई 2 छ, त्यसैले हाम्रो लिमिट एच बाई 2 मा जान्छ। So h by 2 tends to 0 र अब साइन एच बाई 2 जस्ताको त्यस्तै। अब यो फर्मुलामा लानलाई त यहाँ पनि मुनि एच बाई 2 नै चाहियो, त्यसैले यहाँ एच बाई 2 नै लेख्ने इन्टु सो 1 बाई 2 गर्दा फेरि यो 2 र यो 2 काटिन्छ अनि आउने भनेको फेरि यही टर्म हो। सो यति गरेर अब लास्टको term plus cos theta same to same. Okay, यो 2 ठिटा हुन्छ। अब यहाँनिर लिमिट युज गर्दा, यो टर्ममा लिमिट युज गर्दा यो एचको ठाउँमा 0 राख्नुपर्ने हुन्छ। सो लिमिट युज गर्दा चाहिँ sine 2 theta plus 0 by 2 हुने भयो इन्टु, अब यति भनेको त हाम्रो यो फर्ममा छ नि त, त्यसैले यसको ठाउँमा हामीले 1 लेख्न पाउँछौँ। सो यहाँ चाहिँ हाम्रो 1 हुन्छ इन्टु 1 बाई 2, यो 1 बाई 2 जस्ताको त्यस्तै प्लस कस थिटा। अब फेरि यो 2 र यो 2 काट्न पाइन्छ, इक्वल टु थिटा जस्ताको त्यस्तै। अब यहाँनिर 2 थिटा प्लस 0 भनेको 2 थिटा हुन्छ र अब यो तल माथिको 2 2 फेरि क्यान्सल हुँदा हाम्रो सिम्पली आउने भनेको यहाँबाट साइन थिटा है प्लस कस थिटा हुन्छ। यो 1 इन्टु 1 1 भइहाल्यो। अब यसलाई फेरि लेख्दा theta sine theta plus cos theta. So यो क्वेसनको सोलुसन यतिमै सकिन्छ। Thank you so much for watching.